दर्शकवृन्द, ओम नमः शिवाय। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना सज्जनवृन्द। त आजको विशेष नयाँ प्रसङ्गमा विशेष गरिकन श्रावण महिनामा घरमा नभुलिकन गर्नुहोला यस्ता ही सत्कामहरू, यस्ता ही शुभ कर्महरू सज्जनवृन्द, जसले भाग्यमा उदय हुने गर्दछ। घरमा बस्ने व्यक्तित्वहरूका लागि सदैव भाग्यको उदय, माता लक्ष्मीको साक्षात कृपा आशीर्वाद बन्ने गर्दछ। गरिएका कर्महरू अत्यन्त सफल बन्ने गर्दछन्। जसको भाग्यमा रुकावट आइराखेको छ, दाम्पत्य जीवनमा झै झगडा कलेश बनिरहन्छ या खटपटको स्थितिहरू धेरै मात्रामा देखिन्छ या कुण्डलीमा ग्रहहरूको चाल, ग्रहहरूको प्रभावले नकारात्मक ऊर्जा, नकारात्मक या शनि ग्रह या सूर्यादि नवै ग्रहहरू कुनै पनि ग्रहको प्लानेट तपाईँको चाहिँ अशुभ स्थितिमा बनिराखेको छ भनेपछि या भाग्यमा रुकावट मात्रै आइराख्दछ या अपजसको स्थिति मात्र बनिरहन्छ भने हजुरहरूले श्रावण महिनामा आफ्नो घर गृहमा नभुलिकन गर्नुहोला। यी नियमहरू, यी कर्महरू गर्नाले अत्यन्त शुभ रहनेछ, भाग्यको उदय रहनेछ। त आउनु सुरुवात गरौँ आजको कार्यक्रममा। कुन कुन त्यस्ता कुराहरू हुन् जसले तपाईँको चाहिँ अत्यन्त भाग्यमा वृद्धिका लागि यानि सौभाग्यशाली बनाउने गर्दछन् जीवनमा सज्जनवृन्द। त श्रावण महिनामा हजुरहरूले सबैभन्दा पहिलो कर्म रहेको छ नितान्त शुद्ध रहनु। सबैभन्दा पहिलो कर्म रहेको छ नितान्त शुद्ध। शुद्ध भन्नाले मानसिक रूपमा, शारीरिक रूपमा या तपाईँको चाहिँ व्यवहार कर्म जे जस्तो तपाईँको चाहिँ हामीले कर्म गर्दछौँ यी सबै कुराहरूमा शुद्धता ल्याउनु पर्ने हुन्छ। र साथमा पहिलो कुरा रहेको छ स्नान। प्रत्येक दिन स्नान गर्नु, भगवान साम्ब सदाशिवजीको मन्त्रहरूको जप गर्नु, शिवालय क्षेत्रहरूको दर्शन गर्नु, आध्यात्मिक चिन्तन राख्नु अत्यन्त शुभ रहने गर्दछ श्रावण महिनामा सज्जनले। सबैभन्दा पहिलो कर्म रहेको छ शिवलिङ्गमा जल चढाउने कर्म। अति नै पावन रहेको छ, अति नै महत्त्वपूर्ण टपिक्स रहेको छ आजको कार्यक्रम सज्जनले। प्रत्येक सोमबार, उसो त सकिन्छ प्रत्येक दिन, यदि हजुरको घरमा शिवलिङ्गको स्थापना गर्नुभएको छ, शिव पञ्चायन देवताको स्थापना गर्नुभएको छ भनेपछि गङ्गा जलले सबैभन्दा पवित्र मान्ने गरिन्छ। गङ्गा जल यो कलियुगमा सज्जनवृन्द पवित्र रहन्छन् गङ्गा जल। त गङ्गा जल हजुरहरूले सबैभन्दा पहिले नुहाई धुवाई स्नान गरेर गङ्गा जलले स्नान गराउनु, भगवान साम्ब सदा शिवजीलाई जल चढाउने गर्नु, मनोकामना परिपूर्ण हुनेछ। जसको काममा विघ्न बाधा आइरहन्छ। शिव उपासना गर्नु, शिवजीको पूजा गर्नु, आराधना गर्नु, श्रद्धा भक्तिका साथमा मन्त्रहरूको जप गर्नु अत्यन्त शुभ हुने गर्दछ। त अर्को रहेको छ तुलसीको पूजा गर्नु है। तुलसीको मठ छ घरमा भनेपछि हजुरले विशेष गरिकन तुलसीको मठमा दीप जलाउनु, यो अत्यन्त महत्त्वपूर्ण कुरा रहेको छ। जीवनमा अनेकौं प्रकारका नेगेटिभिटीहरूको प्रभाव बनिराखेको छ घरमा, कुण्डलीमा या तपाईँको चाहिँ व्यक्तिसँग या चाहिँ झगडा क्लेश बनिरहन्छ, हातमा धनको सह टिक्दैन, धन टिक्दैन भनेपछि पनि हजुरहरूले गर्न सक्नुहुन्छ तुलसीको पूजा सेवा भाव। तुलसीको मठमा दीप जलाउने कार्य साँझ बिहानको समयमा अनिवार्य गर्नुहोला। तुलसीले घरमा पूजा गर्न, तुलसीको जुन घरमा तुलसीको वृक्ष रोपिएको हुन्छ सज्जनवृन्द, साक्षात लक्ष्मीको कृपा हुने गर्दछ, सुख समृद्धि रोग नाश हुने गर्दछ। र साथमा बोट, तुलसीको बोटलाई दैवतुल्य मानिन्छ सज्जनवृन्द। र साथमा बिहान बेलुकी दीप जलाउने, पूजा आराधना गर्ने, मन्त्रहरूको जप गर्ने अत्यन्त शुभ रहेको छ। र साथमा यस समयमा जसको काम बनेको छैन, भाग्यमा रुकावट आइरहन्छ, दाम्पत्य जीवनमा अनेकौं प्रकारको खराबी या बुध ग्रहको प्रभाव या शुक्र ग्रहको प्रभाव या नवै ग्रहहरूको प्रभाव बनिरहन्छ भनेपछि नराम्रो स्थिति बनिरहन्छ भने गौ मातालाई हरियो घाँस खुवाउनु अत्यन्त शुभ रहन्छ। श्रावण महिनामा अझै विशेष रहने गर्दछ, विशेष फल प्राप्ति हुने गर्दछ र कुनै फल पनि खान दिन सक्नुहुन्छ, अत्यन्त शुभ रहनेछ। र साथमा गौ मातालाई घाँस खिलाउनाले या तपाईँ चाहिँ कुनै पनि फल खिलाउनाले विशेष यो श्रावण महिनामा अत्यन्त धेरै पुण्य फल मिल्ने गर्दछ। पापहरू हाम्रो प्रारब्धदेखि बनिएका सप्त जन्मका पापहरू नाश भएर जाँदछन्। पितृदेवताको कृपा आशीर्वाद हामीलाई सदैव मिल्ने गर्दछ गौ माताको सेवा भाव गर्नाले सज्जनवृन्द। र साथमा अर्को रहेको छ गोदान आदि कर्महरू गर्नु, प्रायश्चित गोदान गर्नु श्रावण महिनामा अत्यन्त शुभ रहेको छ।
र घरलाई क्लियर राख्नु यानि सफा राख्नु र विशेष गरिकन राख्ने गर्नुपर्दछ। र शिवलिङ्गमा गाईको दुध या तपाईँको चाहिँ पञ्चामृतले पनि स्नान गर्न सक्नुहुन्छ। विधि विधानले आफ्नो घरमा रुद्राभिषेक रुद्री जुरेको दिनमा गर्नुहोला सज्जनवृन्द। र साथमा विशेष गरिकन हवनादि कर्महरू, रुद्राभिषेक कर्महरू, ग्रह शान्तिहरू या स्वस्ति शान्तिहरू पनि गर्न सक्नुहुन्छ। यहाँहरूले सज्जनवृन्द अत्यन्त शुभ रहनेछ। हजुरको घरमा बनिराखेको नराम्रो प्रभाव या तपाईँको चाहिँ नेगेटिभिटी या शत्रुताको भय बाधा विघ्नहरू सबै हटेर जाँदछन्। सुख समृद्धि उन्नतिहरू हुने गर्दछ, भाग्यले साथ दिने गर्दछ। जुन घरमा यस्ता प्रकृतिका कर्महरू हुने गर्दछन् श्रावण महिनामा सज्जनवृन्द। र साथमा विशेष गरिकन घरमा शुद्धता र नकारात्मक ऊर्जा हटाउनका लागि विशेष गरिकन गङ्गा जलमा दुध मिसाएर अभिषेक गरिदिनु होला। श्रावण महिनामा जय जयकार रहनेछ सज्जनवृन्द। हजुरको घरमा सुख लक्ष्मी सुख सौभाग्यको तपाईँको चाहिँ वृद्धि भएर जानेछ। धन लक्ष्मीको कृपा आशीर्वाद सदैव बनिरहनेछ। गङ्गा जलमा गाईको काँचो दुध मिसाएर अभिषेक गरिदिनु होला। घरको प्रत्येक कोणमा, पूर्वतिर, पश्चिमतिर, उत्तर दक्षिण है दसैँ दिशाहरूमा तपाईँको चाहिँ त्यो जलको सेचन गर्न सक्नुहुन्छ। अत्यन्त शुभ रहनेछ। घर वरिपरि बनिराखेको दोषहरू, नेगेटिभ दोषहरू, नेगेटिभिटीको प्रभाव या तपाईँको चाहिँ सन्तानहरू पढ्न मान्दैनन् या धनको सह हुँदैन या घरमा सदैव कलेशको स्थिति बनिरहन्छ, क्लेश झै झगडा मुद्दा मामिलाको स्थिति बनिरहन्छ भने आशुतोष भगवान शङ्करको कृपा रहनेछ। भगवान साम्ब सदा शिवजीको कृपा आशीर्वाद रहनेछ सज्जनवृन्द। यो कार्य गर्न पनि नभुल्नुहोला। र साथमा अर्को रहेको छ विशेष महत्त्वपूर्ण, जति पनि 12वटा राशिका व्यक्तित्वहरूले गर्न सक्नुहुन्छ, मेषदेखि लिएर मीन राशिसम्मका व्यक्तित्वहरूले सज्जनवृन्द सबैका लागि लाभकारक रहनेछ। भगवान साम्ब सदा शिवजीको महिना रहेको छ, शिवजीको पावन महिना, विशेष महिना रहेको छ। र साथमा शिवजीका निमित्तमा 108 1008 फुलहरू या बिल्वपत्रहरू अर्पण गर्नु पनि अत्यन्त शुभ रहेको छ। श्रावण महिनाको सोमबारमा सज्जनवृन्द भगवान आशुतोषको कृपा प्रत्यक्ष रूपमा रहनेछ। र प्रत्येक दिन या सोमबारको दिनमा बिल्वपत्र अर्पण गर्नु भगवान शङ्करका निमित्तमा भगवान साम्ब सदा शिवजीको कृपा आशीर्वाद हजुरहरूको जीवनमा वर्षनेछ सज्जनवृन्द। धन लक्ष्मीको कृपा रहनेछ। नबनेका कामहरू बन्नेछन्, आँटे ताकेको पुग्नेछ। किनकि कर्मले नै हो व्यक्तिलाई पुण्य दिने सज्जनवृन्द, र पुण्यले नै हो भाग्य खोल्ने। र साथमा अर्को रहेको छ दान पुण्यादि कर्महरू गर्नु। गरिब व्यक्ति, दुखी व्यक्ति या ब्राह्मणहरूलाई या तपाईँको चाहिँ दुखी ब्राह्मणलाई या पशु पन्छीहरूलाई या बटुक ब्राह्मणलाई या दुखी दरिद्री असहाय व्यक्तिहरूका निमित्तमा लुगा लत्ता कपडा या तपाईँको चाहिँ को दान गर्नाले वस्त्र सहित भेटी राखेर आफ्नो सक्दो गच्छे अनुसार गर्नुपर्दछ सज्जनवृन्द। दान भनेको लाखौँ करोडौँको ऋण गरेर कोही लाभ हुनेवाला छैन। हजुरले चाहे 1 रुपियाँले गर्नुहोस्, चाहे 5 रुपियाँले गर्नुहोस्, चाहे 108 रुपियाँले गर्नुहोस्, चाहे 1008ले गर्नुहोस्, चाहे श्रद्धा भक्ति आफ्नो जे छ आफ्नो गच्छे अनुसारले गर्नुहोस् दान पुण्यादि, त्यसमा फल मिल्ने गर्दछ, भगवानको आशीर्वाद मिल्ने गर्दछ। कुनै पनि दान गर्दा श्रद्धा भक्ति र विश्वासका साथमा गरिएको दान शुभ हुने गर्दछ। र साथमा श्रावणको सोमबारको व्रत बस्नु अत्यन्त महत्त्वपूर्ण रहेको छ। भगवान साम्ब सदा शिवजीको व्रत बस्नाले यदि विवाहमा ढिला सुस्ती लेटको अवस्था बनिरहन्छ जीवनमा, या ढिला सुस्तीको अवस्था बनिरहन्छ, स्वास्थ्यमा धनमा तपाईँको चाहिँ बाधा बनिरहन्छ, या आर्थिक उन्नति हुन सकिराखेको छैन, या आर्थिक पक्षहरूमा रुकावट मजबुतता बनिराखेको छ, या कैयौँ प्रारब्धका त्यस्ता दोषहरूले अहिले आएर तपाईँको चाहिँ धेरै बाधा ढिला सुस्तीको अवस्था जीवनमा बनिराखेको छ भने जति पनि यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन 12वटा राशि हुने व्यक्तित्वहरूले गर्न सक्नुहुन्छ। आफ्नो घर गृहमा भगवान साम्ब सदाशिवजीको पूजा आराधना व्रत उपासना गर्न सक्नुहुनेछ। हजुरहरूको जय जयकार रहनेछ सज्जनवृन्द। गरिएका कर्म शुभ बन्नेछन्, भाग्यले पूर्ण रूपमा साथ दिनेछ। यी कर्महरू गर्नुहोला, हजुरको घरमा सुख शान्ति आनन्दता समृद्धि छाउनेछ सज्जनवृन्द। सदैव भगवान साम्ब सदाशिवजीको कृपा आशीर्वाद सन्तान हर कुल वंशमा तपाईँको चाहिँ यहाँ नतरेका पितृहरू छन् भनेपछि पनि पितृले पनि सद्गति प्राप्ति गर्नेछन्। जो प्रेतयोनिमा रहेका भट्किराखेका पितृहरू पनि मोक्ष गति प्राप्ति गर्दछन्। यदि श्रावण महिनामा तपाईँको चाहिँ पितृहरूका निमित्तमा यदि जल दान गरिन्छ भनेपछि अत्यन्त पावन महिना रहेको छ।
एक एक पुण्यको तपाईँको चाहिँ हर हिसाब हुने गर्दछ सज्जनवृन्द। भगवान साम्ब सदाशिवजीको कृपा आशीर्वाद सदैव बन्नेछ। ओम नमः शिवाय। कृपया कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कुन ठाउँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कमेन्ट बक्समा ओम नमः शिवाय लेख्न नभुल्नुहोला। कार्यक्रम मन परेका खण्डमा एक लाइक एक सेयर गर्न नभुल्नुहोला। हर हर महादेव, ओम नमः शिवाय।